औषधि किन्दा कसैले पनि बार्गेनिङ गर्दैनन्। यसैको फाइदा उत्पादक तथा विक्रेताले उठाउने गरेका छन्। अर्कोतर्फ औषधि जस्तो अत्यावश्यक वस्तुको मूल्य निर्धारण तथा अनुगमन नहुँदा मूल्य चर्को पर्ने गरेको हो। उपभोक्ताले प्राय वस्तु खरिद गर्दा मूल्य तथा गुणस्तर मूल्याङ्कन गर्छन्, तर औषधि छनौट गर्ने छुट बिरामीलाई हुँदैन। स्वास्थ्यकर्मीले जुन औषधि सिफारिस गर्छन् बिरामीले त्यही खरिद गर्नुपर्छ। तर एउटै काम गर्ने औषधिको मूल्य पनि उत्पादक कम्पनी पछि फरक फरक हुन्छ। जस्तो कोलेस्ट्रोलका बिरामीले खाने रोसुकोर 5 mg 328 रुपियाँ पर्छ भने रेभिस्टालाई 165 रुपियाँ। यसैगरी ग्यास्ट्रिकका लागि प्रयोग हुने इसोमेप्राजोललाई 169 पर्छ भने एस्नो 40 को मूल्य 150 छ, जबकि यी दुवै औषधिले गर्ने काम एउटै हो। यी त उदाहरण मात्र हुन्। यसरी कम्पनी पछि एउटै रोगका लागि प्रयोग हुने औषधिको मूल्य फरक हुने गरेको छ। यस्ता औषधिको मूल्य सरकारले निर्धारण गरेको छैन। त्यसो त सरकारले कुनै पनि औषधिको मूल्य निर्धारण नगरेको भने होइन। 2066 सालमा पारासिटामोल सहित 21 र 2072मा 96 गरी 117 प्रकारका औषधिको मूल्य निर्धारण गरेको थियो, जबकि बजारमा विभिन्न ब्रान्डका झन्डै 19,000 औषधि छन्। मूल्य निर्धारण भएका औषधिको मूल्य एउटै हुने भए पनि निर्धारण नभएका औषधिमा मनपरी चल्ने गरेको हो।
जुनमा मूल्य समायोजन भएको छैन त्यो समायोजन भएको औषधिको सट्टा अरू औषधिमा मूल्यहरू औषधि कम्पनीहरूले बढाउनु परेको अवस्था अथवा बढाइरहेको अवस्था छ। जस्तो एउटा उदाहरणको लागि लोसार्टन भन्ने औषधि छ, त्यो मूल्य नियन्त्रित छ। त्यो नियन्त्रित हुँदाखेरि त्यसको 5 रुपियाँ छ। अनि त्यसमा अर्को एउटा औषधि मिसाएको छ, मिसाएर अर्को औषधिको मिसाइसकेपछि 21 रुपियाँ बनाएको छ। हाइड्रोक्लोरोथायाजाइड भन्ने मिसाएर 21 रुपियाँ बनाएको छ। अब दुईटा औषधि अलग अलग किन्ने हो भने 7-8 रुपियाँ पर्छ, त्यो मिसाएको औषधिमा चाहिँ 21 रुपियाँ भयो।
औषधिमा महँगो शुल्क हुनुका धेरै कारण छन्। सबैभन्दा ठूलो समस्या भनेको कमिसन नै हो। उत्पादक कम्पनीहरूले आफ्नो औषधि बिकाउन स्वास्थ्यकर्मीलाई नै ठूलो मात्रामा कमिसन छुट्याउने गरेका छन्। स्वास्थ्यकर्मीले कमिसनको लोभमा बिरामीलाई निश्चित ब्रान्डकै औषधि सिफारिस गर्छन्। त्यसैगरी औषधिको बजारीकरणमा डिल बोनस प्रथा मौलाएको छ। औषधि बिक्री गर्दा फार्मेसीले सामान्यतः 16% कमिसन पाउँछन्। यसका अतिरिक्त मूल्य निर्धारण नभएका औषधि बढी खरिद गर्ने फार्मेसीलाई 400% सम्म अर्थात् एक डब्बा औषधि खरिदमा 4 डिब्बासम्म बोनस दिने चलन छ, जसको मर्का बिरामीमा पर्ने गरेको छ। बिरामीले औषधिमा बढी मूल्य तिर्नु परेको स्वीकार स्वास्थ्य मन्त्रालयले पनि गरेको छ, तर नियमन गर्न सकेको छैन।
हामी कहाँ चाहिँ जस्तै बनाले चाहिँ 100% बोनस दिने सिस्टम, विभिन्न किसिमका बनाले उपहार दिने सिस्टमले पनि औषधिलाई महँगो बनाएको छ। सर्वसाधारणको चाहिँ बनाले चाहिँ ले खरिद गर्ने मूल्यमा मूल्य वृद्धि भएको छ भन्ने पनि गुनासो आएको छ र त्यसलाई पनि सम्बोधन गर्न हामीले त्यो समितिलाई भनेका छौँ। त्यस्तै नेपाल सरकारले जुन 98 प्रकारका औषधिहरू निःशुल्क भनिरहेछ नि, त्यो पनि हामीले G2G गरेर वा सिधै कम्पनीबाट नेपाल सरकारले खरिद गरेर सस्तोमा सर्वसाधारणलाई चाहिँ फ्रीमा दिन सकिन्छ होला भन्नेको पनि चाहिँ अध्ययन गरेर अबका 10-15 वर्षसम्मलाई फेरि चाहिँ केही गुनासो नहोस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो पनि कार्य शुभारम्भ गरेका छौँ।
नेपालमा वार्षिक करिब 70 अर्ब रुपियाँको औषधिको कारोबार हुन्छ, जसमा स्वदेशी र विदेशी गरी 50-50% बजार हिस्सा छ। औषधि ऐन 2035 को दफा 26मा औषधिको मूल्य निर्धारण सम्बन्धी व्यवस्था छ। सो दफाको व्यवस्था अनुसार औषधि व्यवस्था विभागले आवश्यक देखेमा नेपाल सरकारको स्वीकृति लिई कुनै औषधिको मूल्य निर्धारण गर्न सक्नेछ। तर सरकारले नेपालमा धेरै प्रयोग हुने अधिकांश औषधिको मूल्य निर्धारण गरेको छैन। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले औषधिको मूल्य समायोजन गर्ने बताइरहनु भएको छ, तर यो नौलो कुरा होइन। मूल्य निर्धारण र समायोजनमा सरकारी निकायहरूकै स्वार्थ लुकेको छ, जुन हामी अर्को श्रृङ्खलामा देखाउनेछौँ।